मर्निङ, शुभ बिहानी, शुभ प्रभात, नमस्ते। उज्यालो भइसकेको छ, मिरमिरे घाम माथि आइसकेको छ। रमाइलो पूर्व कोशी मिडिया प्रणालीद्वारा सञ्चालित गफ कार्यक्रममा र चिया गफ कार्यक्रममा हामीले विभिन्न क्षेत्रका समाजसेवी, स्थानीय प्रतिनिधि, सरकारवाला निकायका सङ्घ संस्थाका व्यक्तित्वहरू, त्यसै गरी बुद्धिजीवी, उद्योगी, व्यापारी, व्यवसायी मित्रहरूलाई हामीले यस कार्यक्रममा निमन्त्रणा गर्ने गरेका छौँ। विभिन्न व्यक्तित्वहरू, विभिन्न क्षेत्रमा रहनुभएका र समाजसेवी गर्नुहुने व्यक्तित्वहरूलाई यस कार्यक्रममा हामीले निमन्त्रणा गर्ने गरेका छौँ। र चिया गफमा हामी एकैछिन चियाको चुस्कीसँगै विभिन्न विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ धरान संखुवासभा सरोकार समाज संस्थाका अध्यक्ष मिङमा भोटे हुनुहुन्छ। ताकि धरान भनेपछि यहाँले सुन्नुभएको छ, धरान बजार लाहुरेहरूको सहर, दानवीरहरूको सहर, सफा सहर, एकदमै यहाँले नाम सुनेको धरान हो। त्यसैमा आफ्नो जिल्ला छाडेर धरान बसोबास गर्नुहुने विभिन्न मानिसहरूलाई एकीकृत गर्ने हिसाबले धरान संखुवासभा सरोकार समाज स्थापना, एउटा संस्था स्थापना गर्नुभएको छ। त्यसैको पेरिफेरीमा रहेर हामी चिया गफमा एकैछिन कुराकानी गर्नेछौँ मिङमा भोटेसँग। आजको दिन यहाँको तपाईँको जन्मदिन परेको छ भने जन्मदिनको शुभकामना। आज दिन केही काम थालनी गर्दै हुनुहुन्छ, त्यसको पनि यहाँलाई सफलताको शुभकामना र यात्रामा हुनुहुन्छ भने यात्रा सफल होस्, त्यसको पनि शुभकामना भन्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। हामीसँग हुनुहुन्छ आजको गेस्ट, आजको अतिथि हुनुहुन्छ धरान संखुवासभा सरोकार समाजका अध्यक्ष मिङमा भोटे हुनुहुन्छ। उहाँलाई निमन्त्रणा गर्न चाहन्छु। चिया गफ कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
धरान संखुवासभा सरोकार समाज संस्था यहाँले स्थापना गर्नुभएको रहेछ। यो संस्था कहिलेबाट स्थापना गर्नुभयो? पूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर बस्नुहुने दर्शकलाई बताइदिनुहोस् मिङमा भोटेजी।
यो धरान संखुवासभा सरोकार समाज 2075 साल चैत्र 5 गते हामीले स्थापना गरेका हौँ।
यो संस्था स्थापना गर्नुको उद्देश्य चाहिँ के रहेको छ, जानकारी गराइदिनुहोस् न मिङमाजी।
यो संस्था स्थापना गर्नुको कारण भनेको चाहिँ सङ्खुवासभाबाट धरान झरेर बस्नुहुने स्थायी अस्थायी सबैलाई एकीकृत गरेर लोक कल्याणकारी सेवा उत्थान गर्ने उद्देश्यले यो संस्था हामीले गठन गरेका हौँ। काम पनि गर्न सुरु गरिसकेका छौँ। कुन मानेमा भन्दाखेरि सङ्खुवासभा जिल्लाको चैनपुर, सभापोखरी गाउँपालिकाको देवीबहादुर लिम्बू, जो उहाँ चाहिँ तपाईँ चाहिँ घोपा क्याम्पमा चाहिँ उपचार गर्ने क्रममा चाहिँ आर्थिक स्थिति एकदम नाजुक भएको र उपचार गर्न उहाँहरूलाई हम्मे हम्मे परिरहेको अवस्थामा यो धरान संखुवासभा सरोकार समाजलाई उहाँहरूले सम्झिनु भएको हुनाले चाहिँ हामी पुरै टिम गएर चाहिँ त्यो स्वास्थ्य क्षेत्रबाट चाहिँ उहाँलाई छुट गराउनु पर्ने चिजमा पूर्ण छुट र बाहिर तपाईँको चाहिँ मेडिकलमा पनि हामीले चाहिँ डिस्काउन्ट गर्ने पर्ने कुराहरूमा पनि हामीले पूर्ण रूपमा डिस्काउन्ट गराएर उहाँलाई चाहिँ सुस्वास्थ्य ढङ्गले चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ उन्मुक्ति दिएका थियौँ। र त्यस्तै गरी सङ्खुवासभाको चैनपुर वडा नम्बर 6 का एउटा दलित परिवार, जो 7 वर्षको बालक, उहाँको चाहिँ दुइटै किडनीले चाहिँ काम नगर्ने रोग उहाँलाई लागेको रहेछ र त्यो बच्चालाई चाहिँ तपाईँको चाहिँ जन्मिएको 14 महिनादेखि यो रोगबाट ग्रसित र उपचार गर्ने क्रममा चाहिँ अत्यन्तै हत्तु भएर चाहिँ उहाँको बाबाले पनि तपाईँको चाहिँ सुसाइड गर्नुभएको यस्तो खबर आएको हुनाले चाहिँ सिङ्गो संस्थाको ध्यान आकर्षण त्यहाँ पनि भएको छ र हामीले तत्कालै उहाँहरूलाई चाहिँ केही रकमहरू सङ्कलन गरेर हामीले दिइसकेको छौँ र बाँकी उपचार गर्ने सवालमा हामीले फलोअप गरिरहेछौँ, अहिले पनि निरन्तरता हामी लागिरहेछौँ।
भनेपछि यहाँहरूले जुन सङ्खुवासभा जिल्लाबाट बाहिर रहेका अथवा धरान आसपासमा बसोबास गर्नुहुने विभिन्न व्यक्तित्वहरू, समस्यामा परेका र आर्थिक स्थिति कमजोर भएका व्यक्तिहरूलाई चाहिँ सहयोग गर्दै आउनुभएको रहेछ कि के मिङमाजी?
हो, एकदम यसमा दुई मत छैन। हाम्रो संस्था तपाईँको गठन गर्नुको उद्देश्य पनि यही हो र हामीले यो कार्यहरू गरिसकेका छौँ र गरी पनि रहेछौँ र फेरि भोलि पनि अझै यस्तो समस्याहरू आएमा हामी गर्नेछौँ।
के रहेछ यो 28 गतेको विरोध भेला भनेर पनि सुन्नमा आएको छ बजारमा, यो हल्लाको बारेमा पूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर बस्नुहुने दर्शक महानुभावलाई जानकारी गराइदिनुहोस् मिङमाजी।
हामीले पत्रकार सम्मेलन गरेका थियौँ। यो पत्रकार सम्मेलन गर्नु पर्ने उद्देश्य चाहिँ के भने, यो किन गर्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो संस्था भर्खर भर्खर गठन भएको, तर धरान उपमहानगरपालिकामा सङ्खुवासभाबाट आएर बसोबास गर्ने अधिकांश मित्रहरूलाई हामीले खोजी खोजी जान नसकिरहेको अवस्था र उहाँहरूलाई पनि फेरि समेट्नुपर्ने अवस्था। त्यो हुनाले चाहिँ यो 2076 सालको शुभकामना आदान प्रदान कार्यक्रममा चाहिँ सम्पूर्ण जिल्लावासीहरू चाहिँ नछुटोस् भनेर चाहिँ यो प्रेस मार्फत हामीले चाहिँ सन्देश दिन खोजेका हौँ।
रमाइलो पूर्व कोशी मिडिया प्रणालीद्वारा सञ्चालित पूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई पुनः हार्दिक स्वागत छ। हामी छौँ चिया गफ कार्यक्रममा। आज हामीसँग हुनुहुन्छ, आजको अतिथि हुनुहुन्छ हामीसँग धरान संखुवासभा सरोकार समाज धरानका अध्यक्ष मिङमा भोटे हुनुहुन्छ। धरान संखुवासभा सरोकार समाज यो संस्था धरानमा केही महिनादेखि स्थापना भएको छ र 28 गते, यही 28 गते बृहत भेला धरान संखुवासभा सरोकार समाज यो संस्थाले चाहिँ धरानमा बृहत भेला राखेको छ र यसै पेरिफेरीमा हामी कुराकानी गरिरहेको छौँ मिङमा भोटेसँग। मिङमाजी, यो 28 गते यहाँहरूले कार्यक्रम बृहत भेला भनेर प्रेस मिट पनि गर्नुभएको थियो, यो कहाँ राख्नु हुँदैछ, के रहेछ, यसको बारेमा बताइदिनुहोस् न।
यो धरान संखुवासभा सरोकार समाजको 2076 सालको शुभकामना आदान प्रदान कार्यक्रमको उपलक्ष्यमा यो कार्यक्रम चाहिँ तपाईँको चाहिँ धरान 8 सभागृह हलमा ठिक तपाईँको बिहानको 10 बजे हामीले गर्न गइरहेको छौँ। त्यहाँ
सभा को मानिसहरू कहाँ कहाँ हुनुहुन्छ, कसरी बस्नु भएको छ, उहाँहरूसँग परिचय गर्ने परिचयात्मक कार्यक्रम, साथै शुभकामना 2076 सालको शुभकामना आदान प्रदान गर्ने कार्यक्रम रहेको यहाँलाई जानकारी गराइसक्नु भएको छ मिङमा भोटेले र मैले पनि यहाँलाई उहाँको शब्दले सापटी लिँदै जानकारी गराइसकेको छु। धरान संखुवासभा सरोकार समाज यो संस्था कहाँ छ र कसरी भेट्ने माध्यममा यो संस्थाको ठेगाना बताइदिनुहोस् न।
धरान संखुवासभा सरोकार समाजलाई तपाईहरुलाई आवश्यक परेको छ भने यो तपाईको धरान संखुवासभा सरोकार समाजको अफिस, हालको अफिस चाहिँ धरान 1 तपाईको छाता चोकदेखि अलिक मासतिर युरिका मोड अफिस त्यहाँ छ। र तपाईहरुलाई चाहिँ तत्काल समस्या परेको खण्डमा यी संस्थाका व्यक्तिहरूसँग सम्पर्क राख्न चाहेमा म स्वयं यो संस्थाको अध्यक्ष, मेरो नम्बर 9807392085, 9807392085, यो मेरो नम्बर। र तपाईको यसै गरी हाम्रो संस्थाको सचिव इन्दु नेपाल योन्जनजीको नम्बर 98621434707, 9862143707। यसै गरी हाम्रो संस्थाको उपाध्यक्ष अञ्जना राई, उहाँको नम्बर रहेको छ 9852056773, 9852056773। यी सम्पर्क व्यक्तिहरूलाई तपाईँले सम्पर्क गरेर चाहिँ आफ्नो समस्याहरू लाई चाहिँ राख्नको निम्ति यो संस्थासँग तपाईँहरू जोड्न सक्नुहुनेछ।
चिया गफ कार्यक्रमबाट मिङमाजी तपाईँ हामी छुटिने बेला भएको छ। जाँदा जाँदै मैले सोध्न छुटाएका र यहाँले भन्न रुचाएका कुनै त्यस्ता शब्दहरू छन्, कुनै त्यस्तो भन्नै पर्ने कुराहरू छुटेका छन् भने भन्नुहोला।
अब छुटिने क्रममा सर्वप्रथम त म पूर्वाञ्चल डि.बि.आर.टिःभीलाई म धन्यवाद दिन चाहन्छु। तपाईहरूको सहयोग मार्फत चाहिँ आज मैले चाहिँ यो पूर्वाञ्चल डि.बि.आर.टिःभी मार्फतै धरान उपमहानगरपालिकामा चाहिँ छरिएर बस्नुहुने सङ्खुवासभाली वासीहरू, स्थायी अस्थायी सम्पूर्ण महानुभावहरूमा चाहिँ म यो टिभीबाट नै तपाईलाई निमन्त्रणा दिन चाहन्छु। यो 2076 साल को शुभकामना आदान प्रदान एवं बृहत भेला हाम्रो तपाईको धरान 8 सभागृह हलमा भेला हुँदैछौँ र त्यहाँ विभिन्न हाम्रो सांस्कृतिक कार्यक्रम र औपचारिक कार्यक्रमहरू हुनेछ। र त्यहाँ तपाईहरू जसरी पनि यो टिभी जसले हेर्दै हुनुहुन्छ, तपाईहरूले चिनिएको, तपाईहरूको पहुँचमा रहेको संखुवासभा जिल्लावासीहरूलाई तपाईहरूले पनि खबर गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र अन्तिममा यो पूर्वाञ्चल डि.बि.आर.टिःभीलाई तपाईहरूले लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद, आफ्नो समयको बावजुद पनि आइदिनु भयो मिङमाजी, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
रमाइलो पूर्व कोशी मिडिया प्रणालीद्वारा सञ्चालित डि.बि.आर.टिःभीमा यहाँले हेर्दै हुनुहुन्थ्यो चिया गफ कार्यक्रम र चिया गफ कार्यक्रममा आज हामीले निमन्त्रणा गरेका थियौँ धरान संखुवासभा सरोकार समाज धरानका अध्यक्ष मिङमा भोटेलाई हामीले निमन्त्रणा गरेका थियौँ र उहाँसँग हामीले यो संस्था कहिले र किन स्थापना भयो र के के काम गर्दछ यी विषयवस्तुमा कुराकानी गरेका थियौँ। दिलबहादुर राई, मैले पनि बिदा लिएर जाने बेला भएको छ। बिदा लिएर जाने पूर्व आजको दिन तपाईँहरूले कुनै काम थालनी गर्दै हुनुहुन्छ भने यहाँलाई कामको सफलताको शुभकामना र त्यसै गरी तपाईँ कोही मित्र चाहिँ यात्रामा हुनुहुन्छ, यात्राको पनि यहाँलाई सफलताको शुभकामना र आजको दिन जन्मदिन पर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई जन्मदिनको धेरै धेरै शुभकामना। यस च्यानललाई यहाँले सब्सक्राइब, लाइक र कमेन्ट गर्नुहुनेछ पक्कै पनि र धेरैभन्दा धेरै सेयर गरेर साथीहरू माझ पुर्याउनुहुनेछ। देश तथा प्रवासमा बस्नुहुने महानुभावलाई यहाँलाई अनुरोध गरेँ मैले यसै कार्यक्रम मार्फत। र तपाईँ संखुवासभा जिल्लाबाट धरानमा हुनुहुन्छ, धरान सुनसरी आसपासमा बसोबास गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो आफन्तलाई पक्कै पनि जानकारी गराउनुहोला। 2076 वैशाख, यही वैशाख 28 गते शनिबारका दिन बिहान 10 बजे सभागिरी हल धरानमा सभाबाट धरान झर्नुहुने महानुभाव कहाँ कहाँ कसरी बसोबास गर्दै हुनुहुन्छ, के के छ समस्याहरू, यी समय विषयवस्तुमा समसामयिक कुराकानी र नृत्य कार्यक्रम र तपाईँको विभिन्न कार्यक्रमहरू हुने जानकारी हामीले पाएका छौँ र मिङमा भोटेजीले बताइसक्नु भएको छ र त्यहाँ शुभकामना आदान प्रदान र परिचयात्मक कार्यक्रम भन्नुभएको छ उहाँहरूले र परिचय गर्ने भोटेजीले। यदि तपाईँ पनि यस टेलिभिजन हेर्दै हुनुहुन्छ, पूर्वाञ्चल डि.बि.आर.टिःभी हेर्दै हुनुहुन्छ, देश तथा प्रवासबाट हेर्दै हुनुहुन्छ, तपाईँको आफन्त धरान सुनसरीमा बसोबास गर्दै हुनुहुन्छ भने तपाईँले शनिबार बिहान ठिक 10 बजे सभागृह हलमा पठाइदिनु होला, आफ्नो आफन्तलाई जानकारी गराउनु होला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला संखुवासभावासी महानुभावहरूले। कार्यक्रमबाट कार्यक्रम सञ्चालक म दिलबहादुर राई पनि बिदा हुने अनुमति चाहन्छु। आजको दिन यहाँको एकदम सफल र कुशल बनोस्। जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। आजको दिन यहाँहरूको सफल बितोस्। हस्त, नमस्ते।